हजुर।
घर मेरो सर्लाही हो। म यहाँ तुलसी स्वास्थ्य चौकीमा हेया पदमा यहाँ इन्चार्जसिप गर्दैछु।
हजुर हजुर हजुर, यहाँ कति भयो आउनुभएको?
यहाँ आएको 6 महिना जति भयो।
6 महिना भयो।
हजुर।
यहाँ बिरामी कतिको आउँछन् अहिले?
अहिले बिरामी दैनिकी 15देखि 20 जना आइरहेछ।
15देखि 20 जना आइरहनु भएको छ होइन?
हजुर।
अनि यहाँको दबाईहरू के छ, कसो छ? यो 35 थरीको दबाई पाइन्छ भनेर तपाईँको त्यहाँ लेखेको छ होइन? दबाई कतिको उपलब्ध छ भन्नु त?
यहाँ 35 थरीको दबाई लेखे तापनि यो निर्देशनमा मात्र सीमित रहेको जस्तो देखिन्छ, सबै औषधि नआएको अवस्था देखिन्छ होइन।
हजुर हजुर। कतिवटा दबाई आएको छैन यहाँ?
यहाँ त अहिले हेर्नु पर्दाखेरि त्यही हो 20देखि 25 आइटम।
कहिले दबाई आएको थियो पछिल्लोपल्ट तपाईँलाई?
पछिल्लोपल्ट 1 महिना जति भयो।
एक महिना भयो। तपाईँले भन्नुभयो 35 थरी दबाई मध्येमा आधी मात्रै छ हामीसँग उपलब्ध छ भने चाहिँ आधी छैन भन्नुभयो होइन?
हजुर।
त्यो आधी प्राप्त मध्येमा एकदम आवश्यक कुराहरू, आवश्यक दबाईहरू छ कि छैन?
आवश्यक दबाईहरू भन्नुपर्दा यहाँ एन्टिबायोटिक एभाइलेबल छ, तर सिटामोल अलि सकिन लागेछ र सेट्रिजिनहरू भन्नुपर्दा त्यो पनि सकिरहेछ।
हजुर
हजुर, त्यो छ हाम्रो प्राथमिकमा।
हजुर। यो तपाईँले यहाँ निःशुल्क गर्भपतन पनि गरिन्छ भनेर बाहिर लेखिएको छ, तपाईँको त्यो व्यवस्था छ कि छैन?
गर्भपतनको व्यवस्था अहिले छैन, किनभने यहाँ जुन स्टाफ छ उहाँ हजुर पहिले थियो, अहिले चाहिँ यहाँबाट जुन स्वास्थ्यकर्मीले सेवा दिँदै हुनुहुन्थ्यो उहाँ चाहिँ अब यहाँबाट रवाना लिने तर्खरमा हुनुहुन्छ, त्यही भएर एभाइलेबल त्यति नभन्नु पर्छ।
त बाहिर लेखिएको मात्रै हो। हजुर हजुर हजुर। छैन। कतिका रोगीहरू यहाँ आएका छन्?
यो 15
तपाईँको रेकर्ड छ कि छैन? हजुर।
दिनभित्रमा बिरामी आइरहेछ, रुगाखोकीको बिरामी आइरहेको छ।
रुगा खोकीको बिरामीहरू आइरहेछन्।
हजुर, दैनिकी अब 10-15 जना मध्येमा 5-7 जना रुगाखोकीकै बिरामी आउँछ।
हजुर।
हजुर।
अनि अन्तर्गत अहिले पाउने दबाईहरू चाहिँ के के छ अहिले ठ्याक्कै?
अहिले पाउने दबाईहरू तपाईँको अब इन्जेक्सनहरूमा लिग्नोकेन भयो, एम्पिसिलिनहरू छ होइन, अर्को डिपोहरू छ, डिपो सुईहरू फ्यामिली प्लानिङ अन्तर्गत।
हजुर हजुर। नभएको कुरा, नभएको दबाई चाहिँ के होला?
नभएको दबाईहरू त कति भनौँ, नभनेको अहिले सिटामोल सकिरहेछ, सेट्रिजिन छैन, बी कम्प्लेक्स पनि सकिरहेछ होइन।
सिटा। हजुर हजुर।
त्यसपछि हाम्रोमा
तपाईँले खबर गर्नुभएको छ कि छैन? यो सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु भएको छ कि छैन? सूचना गर्नुभएको छ कि छैन?
सूचना गरेको छौँ
सूचना गरेर कसलाई गर्नुभएको छ?
हाम्रो मिथिला नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखहरूलाई।
हजुर।
हजुर,
उहाँहरूले के भन्नुभयो त? अब अहिले हजुर
उहाँहरूले भन्नुभएको छ कि अब टेन्डर हालेको छ, टेन्डर अब पास भएपछि औषधि आउन साथ हामी पठाइदिन्छौँ भन्नुभएको छ।
हजुर।
म यसै तुलसी स्वास्थ्य चौकीको उपाध्यक्ष पदमा छु।
उपाध्यक्ष हुनुहुन्छ। अहिले यहाँ के के समस्या छ तपाईँको यो अस्पतालमा? तपाईँले के जानकारी छ कि छैन?
अब अहिले हामीले बुझेअनुसार चाहिँ अस्पतालमा यो औषधिको अलि कमी छ। अब जुन औषधि थियो त्यो प्राय डेट एक्सपायर भइसक्यो भन्ने कुरा छ र हामी
डेट एक्सपायरको के के कुन कुन दबाई भएको छ तपाईँलाई थाहा छ?
यो सिटामलहरू भन्ने कुरा सुन्नुमा आएको छ।
सुन्नमा छ।
अनि यसो बुझ्दाखेरि अब नगरपालिकालाई यसो जनप्रतिनिधिलाई सम्पर्क गर्दाखेरि अब पख्नु पख्नु भन्नुहुन्छ, टेन्डर प्रक्रियामा छ, अब टेन्डर भएपछि अब आउँछ भन्ने कुरा छ।
कहिले हजुरले सम्पर्क गर्न जानुभएको थियो?
सम्पर्क भन्नाले हामी यहीँ स्थानीय हिसाबमै आफ्नो प्रतिनिधि सम्पर्क गरेको।
प्रतिनिधिसँग त सम्पर्क गर्नुभयो, तपाईँ को कहिले गर्नुभयो भन्नु खोजेँ?
यो लगभग एक साता जति भयो।
एक हप्ता भयो होइन?
हजुर।
अनि के भन्नुभयो त उहाँहरूले?
अब हाम्रो औषधिको खरिद प्रक्रियामा टेन्डर हामीले निकालेको छु।
टेन्डर कहिलेसम्म सकिन्छ त अब के भन्नुभयो?
टेन्डर अब उहाँले भने अब छिट्टै भन्ने कुरा गर्नुभएको छ। अब त्योभन्दा अब
अहिले यहाँनिर होइन रुगा खोकी ज्वरोको अहिले प्राथमिक उपचार भनेको यो होइन, त्यसको दबाई चाहिँ पर्याप्त छैन, छँदै छैन भन्नुभएको छ।
हजुर
कति दबाई चाहिँ डेट एक्सपायर भइसकेको छ भन्नुभएको छ होइन?
हजुर।
अनि यस्तो बेलामा कसरी म्यानेज गर्न सकिन्छ त?
अब अहिले यो जुन कोरोना भाइरसले गर्दा तपाईँको अलिकता मान्छेहरू पनि अलि उ भएको छ, सचेत भएको छन् तपाईँको होइन। अब फेरि यो सिजन पनि हो, रुगाखोकी के हो, अब यो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ तपाईँको अब औषधि पनि त्यही हिसाबमा अब टेन्डर प्रक्रियामा जानुभयो होला, किनभने सिजन अनुसारको औषधि नै माग हुन्छ होला, त्यही अनुसार टेन्डर प्रक्रियामा गर्छन् होला, आउला नि तपाईँको औषधिहरू छिटै।
हजुर हजुर
हजुर।
अनि यहाँ ल्याबको व्यवस्था छैन, स्टाफहरू सबै छन् कि छैन, के छ ल भन्नुहोस् त?
अब स्टाफहरू त अब प्रायः अब आउने त यो हाम्रो 6जनाको जस्तो लागेको छ, 6जनाको।
कतिजनाको स्टाफ हो यो यहाँनिर?
हजुर।
6 जनाको जस्तो लागेको छ। भनेदेखि कतिजना छन् कतिजना छैन?
अब
चारजना छन्, दुईजना
4जना जति छन्, दुईजना बिदामा हुनुहुन्छ क्या, 4जना
बिदामा कहिलेबाट बस्नुभएको थाहा छ?
एकजना अरू काजमा जानुभएको छ, ढल्केबरमा काजमा
काजमा जानुभएको छ एकजना, ढल्केबर काजमा एकजना र एकजना चाहिँ बिदामा हुन्छ अरे।
हजुर।
बिदा।
यो तपाईँहरूले मेयर साहबसँग होइन अधिकृतसँग सम्पर्क गर्नुभएको छ कि छैन?
अब हामीले बेला बेलामा चाहिँ हामी हाम्रो प्रतिनिधि मार्फत जानकारी गराएको छौँ हामीले, होइन।
हजुर, उहाँले के भन्नु, प्रतिनिधि भन्नाले को भन्नुभयो?
अब हाम्रो वडा अध्यक्षजीहरू हुनुहुन्छ,
वडाध्यक्ष। वडाध्यक्षज्यूले यहाँ कतिपल्ट अनुगमन गर्नुभएको थाहा छ तपाईँलाई?
उहाँ लगभग लगभग अनुमान भन्दाले उहाँको घर यतै पर्नुहुन्छ, यही बाटो आउने हो, यही बाटो जाने हो, उहाँ यसो पस्ने के छ कसो छ यसो बुझ्ने हो नि हो। प्रायः जस्तो अब मलाई लाग्छ अब उहाँ आउने जाने भएपछि अब प्रत्येक दिन जस्तो भेटिन्छ।
अध्यक्षले यहाँ कतिपल्ट अनुगमन गर्नुभएको छ त?
उहाँले महिनामा एकदेखि दुईचोटि आउनुहुन्छ। हुन त घर यतै छ, तर पनि एक दुईचोटि यहाँ छिर्नुहुन्छ, पस्नुहुन्छ, के कस्तो समस्या सोधिराख्नुहुन्छ।
अनि एक दुईचोटि अनुगमन त गर्नुभयो, आउनुभयो, अनि सिटामोल छैन भन्नुभयो होइन, डेट एक्सपायर भएको छ, कसरी मिल्यो त कुरो?
अहिले यतातिर त भर्खर यो सिटामोल सकेको कति 4-5 दिन भयो यता होइन, र पहिलेदेखि नै यो कुरो चलिरहेछ।
हजुर
अब टेन्डर प्रक्रियामा सरले पनि भनिसक्नु भएको छ आउँछ भनेर प्रक्रियामा।
हजुर। यो त एकदम प्राथमिक उपचार हो, सिटामोल नहुनु भन्ने कुरो त होइन। यसलाई कसरी म्यानेज गरिरहनु भएको छ अहिले तपाईँ डाक्टर साहबले?
अहिले म्यानेज हो कसरी गर्ने यो कुरो? यो त अब पठायो भने हामीले दिने हो, अब पठाएन भने हामी कहाँबाट दिने?
अस्पतालको के के समस्या छ?
अब पहिलो कुरो त यहाँको मेन समस्या भनेको नै यो हस्पिटलको चाहिँ, यो अस्पतालको चाहिँ भवन आफ्नो छैन।
हजुर
पहिलो ठुलो आफ्नै भवन नभएपछि पहिलो ठुलो समस्या त्यहीँबाट भइहाल्यो।
हजुर।
अब अहिले भइरहेको भवन पनि तपाईँको सामुदायिक भवन हो। सामुदायिक भवनलाई चाहिँ हामीले यो अस्पताल यहाँ रहोस् भनेर हामीले यहाँ बस्न दिएको हो। हुन त यो भवनले अहिले यहाँबाट हट्नुपर्ने अवस्था त छैन, र पनि यही भवनमा पनि तपाईँको अब अस्पताल जस्तो चिजमा यो अस्पताल स्थापना भएको करिब 10 वर्ष जति भइसकेको छ।
छैन।
10 वर्षभित्रमा अहिले यहाँको अब यो खानेपानी त एकपल्ट हामीले यहाँ यो चाहिँ जडान भइसकेको थियो र फेरि अहिले यो बाटोको कारणले गर्दाखेरि यहाँ खानेपानी पनि चाहिँ यहाँ लगातार आइरहेको छैन। खानेपानी भयो, अब चाहिँ मेन अब हस्पिटल जस्तो एउटा चाहिँ संवेदनशील उसमा चाहिँ अब एउटा खानेपानीकै अहिले अभाव देखिरहेको छ। त्यो कुरो चाहिँ अब किन यो खानेपानी सञ्चालन नभइरहेको हो? अब एउटा भवनमा माग गर्नुपर्ने हो, अब यो भवनै अब चाहिँ आफ्नो भवन छैन। अब त्यो एउटा भयो। अब त्यो सँगसँगै यहाँको एउटा समस्या के छ भनेदेखि एउटा यो अब चाहिँ पहिले यो तुलसी गाविसमा अब जम्मा 9वटा वडा मध्येमा चाहिँ वडामा एउटा यो हस्पिटलले चाहिँ जम्मा यो तुलसीको जम्मा तिनवटा वार्ड 6, 7, 8, 9 4वटा वार्ड र गौरीबास गाविसको जम्मा 2टा वार्ड 5 जम्मा चाहिँ 4 6वटा वार्डलाई यसले चाहिँ ऊ गरेको हुन्छ। 6वटा वार्डको यसले चाहिँ यहाँको आम मान्छेहरूलाई यसले सेवा सुविधा पुर्याउने हो। र यो सँगै अर्को एउटा चाहिँ हाम्रो विश्वमल्ल हस्पिटल छ। अब यहाँ हामीले सरसर्ती यहाँको चाहिँ अब स्टाफहरूलाई सोद्धाखेरि यो हस्पिटलमा यो किन सबै कुरा भइरहेको छैन भन्ने कुरा गर्दाखेरि अब उहाँबाट जिल्लाबाट आउने सेवा सुविधाहरू अब चाहिँ हस्पिटलले जुन पाउनुपर्ने सुविधाहरू चाहिँ यो दुईतिर बाँडिने कुराहरू छ भनेर उहाँहरू भन्नुहुन्छ। अब त्यसरी हेर्ने हो भने चाहिँ अब उहाँ जम्मा एउटा वडामा एउटा हस्पिटल छ, जम्मा चाहिँ 150 घरधुरी होला। यहाँ जम्मा चाहिँ तपाईँको कम्तीमा पनि अब 6वटा वडामा चाहिँ 100 नै घरधुरीको एभरेजमा राख्ने हो भने 600 घरधुरीको चाहिँ एउटा यहाँ हस्पिटल छ र उहाँहरू त्यो हस्पिटल पुरानो र यो नयाँ भएको हुनाले पुरानो हस्पिटलमै बढी सुविधा जाने र उहाँहरूले नै यसलाई चाहिँ ह्यान्डल कन्ट्रोल गर्ने भनेको जस्तो कुराहरू सुनिन्छ। सायद यो उहाँहरूको कुराकानी होला। यो एउटा ठुलो समस्यामा छ। र अब यसलाई सम्बन्धित निकायहरू जस्तो अब अहिले नगरपालिकाहरूले अब चाहिँ अब यहाँ एउटा बर्थिङ सेन्टरको पनि समस्या छ।
हजुर। पख्ने। हजुर
अब यहाँको चाहिँ सामान्य अब चाहिँ महिलाहरू यहाँ डेलिभरी हुँदाखेरि यहाँबाट धेरै टाढा टाढा जानुपर्ने छ।
हजुर
अब यहाँ त्यो एउटा बर्थिङ सेन्टरको एउटा समस्या देखिरहेको छ। अब त्यो हस्पिटलमा चाहिँ त्यो अहिले यहाँ ल्याउन मिल्छ कि मिल्दैन त्यो सम्बन्धित निकायलाई थाहा होला सायद, होइन।
हजुर हजुर।
अब एकदम तर एकदम एकदम आवश्यक छ यहाँ।
आवश्यक छ यहाँनिर। हजुर
एउटा त्यो छ। अब यहाँ ल्याबहरू पनि देखिरहेको छैन, ल्याबहरू पनि त्यत्तिकै आवश्यक छ। र यो हस्पिटलमा चाहिँ अब मैले अब सरसर्ती हेर्दाखेरि दबाईहरू पनि प्रशस्त रूपमा चाहिँ आइरहेको छैन, किन नआएको हो यो? अब चाहिँ त्यो समितिले पहल नगरेको हो अथवा चाहिँ यो अब यहाँको अब अरू कुनै किसिमको कमजोरी भएको हो, यो धेरै कुराहरू छ। अब यहाँ बस्नेको पनि समस्या छ। यो हस्पिटलमा यहाँ स्टाफहरू बस्नलाई पनि धेरै समस्या देखिरहेको छु मैले। यो यावत कुराहरू यहाँ धेरै समस्याले जगेटिएको यो हस्पिटल छ।